सेवारो आदाङमा आदाङवासी, ठिकठाकै उठ्नुभयो होला नि आज? अहिले अब 6 बजेर 15 मिनट जस्तो भइसकेको छ। बिहानै उठ्दा त छङ्गै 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 दसैँभन्दा पनि रमाइलो भइरहेको थियो। अहिले भनेदेखि भर्खर भर्खर बादलहरू आउनु थालेको छ। यी हेर्नुहोस् न है, तपाईँहरूलाई म टाइम ल्याप्स खिचेर देखाउँछु नि। देख्नुभयो नि है टाइम ल्याप्स त्यस्तो छ। र आजको दिन शुभसँगले नै सुरु भएको छ। विशेष गरी तपाईँहरूको दिन आजको एकदम सुखसँग बितोस्, रमाइलोसँग बितोस्, सफलतासँग बितोस् भन्ने मनोकामना मेरो सधैँ रहन्छ भनेदेखि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना पनि म सधैँ गरिरहेकै हुन्छु। र प्रथममा त म हिजो मलाई जसले पनि है, जसले भन्दाखेरि पनि विद्यार्थी नानीहरूदेखि लिएर ठुल्ठुलो मभन्दा ठुला बडाहरू सबैले मलाई मेरो जन्मदिनको शुभ उपलक्ष्यमा मलाई विभिन्न प्रकारले शुभेच्छा जाहेर गरेको खण्डमा है, तपाईँहरू सबैजनासँग फेरि पनि आभार, फेरि पनि कृतज्ञता अनि फेरि पनि अनुगृहित रहेको कुरा तपाईँहरूको समक्षमा जनाउँदै आजको भ्लग सुरु गरेको छु। र अघि बिहानै उठेर मैले यताउति घुमघाम पनि गरेँ, अघि नै धुप धुहारहरू सबै गरिसकेर अहिले चाहिँ यता निक्लिएको बाहिर यसो है, बाहिर भन्दाखेरि तपाईँहरूको लाई भेट्न आएको नि यसरी। त्यस्तो छ। अब एकछिन यताउति गर्नुपर्छ। अब 6:30, 7:30सम्म यताउति या बारीतिर यसो नेचर टचहरू गर्नु पऱ्यो। च्याउ उम्रेको छ कि छैन त्यो पनि हेर्नु जानु छ है। अझै त छ नि समय, र उम्रिन्छ नि कोही बेला त। अब कोही बेला पानी नपरे पनि उम्रिन्छ नि त्यो क्या, त्यस्तो हुन्छ। र पानी पर्दा मात्रै उम्रिन्छ भन्ने छैन, र त्यो हेर्नुपर्ने छ। त्यही हो, अरू त केही भन्नु छैन है। तपाईँहरूको आजको दिन सुखसँग बितोस् भन्ने कामना राख्दै यो पहिलो क्लिपलाई यहीँ बन्द गर्न चाहन्छु है। आगामी क्लिपहरू आउँदै गर्छन्, आगामी फुटेजहरू आउँदै गर्छन् है, रमाइलो हुँदै गर्छन् है। तपाईँहरूले हिजोको मेरो भ्लग हेर्नुभयो कि भएन है? हिजो चाहिँ मलाई एकजना भाइले क्या, बुढो हुँदै जाँदा मान्छेहरू चाहिँ गति छाडा हुँदै जान्छ अरे नि त भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई एकदम मेरो जमिर जागेको थियो र त्यो कुरा मैले त्यहाँ गरेको थिएँ। त्यो हेर्नुहोस् है ल। ल हस्, आजको अहिलेको यो क्लिपलाई चाहिँ। ल है, हिउँदो लाग्यो है साथीभाइ हो। र यी कम्बल धुन थालेको अब। अब जाडो सुरु हुन्छ त बिस्तारै बिस्तारै। अहिले कम्बलहरू सबै अब धुली पलाइरहेको छ। अस्ति त्यो के भन्छ बर्खामा सबै पोको पारेर राखेकोले गर्दा र अहिले निकालेर यो धुनु थालेको। अब घाम पनि लागेको छ एकमाथि, त्यही माथि अब खाने बित्तिकै गएर तल चौकीमा बसेर गर्दाखेरि निन्द्रा पनि लाग्छ, हेल्थको लागि पनि राम्रो हुँदैन, यहाँ लुगा पनि धुइन्छ, त्यही माथि एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ कम्बल निकालेर अघि मैले भिजाएको थिएँ त, र अहिले फेरि माडी राखेर एकपल्ट पानी फ्याँकेर फेरि एकपल्ट यहाँ भिजाएर चाहिँ यहाँ तपाईँहरूसँग बात मार्न बसेको। त्यो बात चाहिँ एउटा कुरा आज चाहिँ म तपाईँहरूलाई कहिले पनि कसैलाई पनि कहिले कसैलाई नभनेको नसुनाएको कुरा चाहिँ तपाईँहरूलाई गर्नु मन लागेको छ। त्यो पनि मैले पनि झन्डै झन्डै बिर्सिसकेको रहेछु। त्यो के भने नि, तपाईँहरूलाई थाहा छ, मेरो अहिले लेखाइ मैमाथि छ होइन, मेरैमाथि लेख्दै गरेको हुनाले गर्दाखेरि अहिले मेरो खोजी अथवा मेरो रिसर्चको काम चाहिँ मेरैमाथि छ क्या। अनि त्यसले गर्दाखेरि मैले मेरोमा पुरानो पुरानो रहेको पेन ड्राइभ, पुरानो पुरानो भएको हार्ड ड्राइभहरू सबै खोजेर त्यहाँभित्र मैले के के गरेको छु, के के फोल्डरहरू रहेछ, त्यो सबै फोल्डरहरू अहिले मैले जति जति जहाँ जहाँ मैले जुन जुन अफिसमा काम गरेँ त्यो ठाउँको फोल्डरहरू मेरोमा रहिरहेको हुन्छ नि त। किनभने अब त्यहाँ अफिसमा अब घरमा आउँदाखेरि घरमा पनि काम गर्नुपर्ने हुनाले गर्दा हार्ड ड्राइभमा बोकेर यताउता मसँगै भइरहेको हुन्थ्यो। त्यसो हुँदाखेरि अब कोही बेला अचानक लु दिल्लीबाट यस्तो सोधे भनेर सन्डेको दिन भन्दाखेरि पनि मेरो घरमा टक्कै म आफै त्यो बनाएर पठाइदिइहाल्थेँ हो, त्यसो गर्थेँ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ मेरोमा सधैँ रहिरहन्थ्यो। र त्यो हार्ड ड्राइभहरू सबै पहिल्यै निकालेको हो, निकाल्नु त, तर त्यो पहिल्यै निकालेको भए पनि अर्काको विषयमा म खोज्थेँ नि त, तर अहिले चाहिँ मेरै विषयमा खोज्दै। तर त्यो मेरै विषयमा खोजेको कुरा खोज्दाखेरि चाहिँ एउटा कुरा चाहिँ रिभिल भयो क्या। त्यो के रिभिल भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले म भन्छु। त्यो के भन्दाखेरि चाहिँ मैले चिताएको मध्येमा मैले केही काम गर्न सकेको थिइनँ। यो मेरो के अरे मेरो सर्भिसको अन्तरालमा गर्न सकेको थिइनँ भन्नु मतलब मेरो अफिसको काम त मैले चाहेभन्दा बेसी गरेको नि त, मेरो तलबको काम त, किनभने ती तिनवटा अफिस त सम्हालेको मैले, दुई दुईवटा त प्रायः प्रायः नै हुन्थ्यो। र तर त्यो बाहेक पनि अझै क्या हो, गधालाई चाहिँ भारी पुगेन भने मुखले ढुङ्गा टिपेर आफ्नै टाउकोमा भारीमा लाउन खोज्छ अरे, त्यस्तो क्या म चाहिँ। त्यसो भएकोले गर्दाखेरि मैले त्यस्तो ठाउँ ठाउँमा समय समयमा आफ्नो आफ्नो भारी बोक्दै आएको हो, तपाईँहरूलाई थाहा छ होइन। र मैले कतिवटा त फेसबुकमा पनि पोस्ट गरिसकेको छु र कतिवटा मैले मुखैले पनि भनिसकेको छु होइन। र त्यो एउटा कुरा चाहिँ मैले नसुनाएको कुरा त्यो चाहिँ आज भन्ने तपाईँहरूलाई थाहा छ है। म जहिले तहिले स्कुल चाहिँ अलग्गै भयो, आइसोलेसनमा भयो, एकाअर्कामा सेयरिङ हुनुपर्छ। र त्यो सेयरिङ चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ पर्फर्मेन्स हो नि, सबैभन्दा चाहिएको कुरा त पर्फर्मेन्स त हो। मिनिस्टर अफ एजुकेसन पनि स्कुलको नानीहरूको पर्फर्मेन्सकै लागि हो है, director of education, secretary of education अनि के अरे म जस्तो त्यतिखेरको अफसरहरू अनि टिचरहरू, हेडमास्टरहरू सबैजना नै त्यो नानीहरूको पर्फर्मेन्सको लागि हो। भनेदेखि त्यो पर्फर्मेन्स चाहिँ सेयर हुनुपर्छ, त्यो चाहिँ आइसोलेसनमा रहनु हुँदैन भनेर मलाई लाग्थ्यो। र त्यसले गर्दाखेरि चाहिँ मैले 2003देखिकै मेरोमा रिजल्टहरू छन् क्या, 2003देखिको सब्जेक्ट वाइज पनि छ मेरोमा क्या त्यो रिजल्टहरू, एनुअल रिजल्ट। र त्यो पर्फर्मेन्स केले झल्काउँछ भनेपछि चाहिँ इक्जामले झल्काउँछ। इक्जाम पनि केले भन्दाखेरि एनुअल इक्जामले झल्काउँछ होइन, एनुअल इक्जामको रिजल्टले झल्काउँछ। एनुअल इक्जामिनेसन नानीले कस्तो लेख्यो त्यो भएर त्यसको फरक हुन्छ। र त्यसले गर्दा त्यो काम चाहिँ मैले त्यतिखेर गर्थेँ र त्यतिखेर मेरोमा अहिले छ। मैले त्यतिखेर पनि सबै त्यो त्यसरी कन्सोलिडेट गरेर सबैको एक एकवटा स्कुलको क्लस्टर वाइज, सब डिभिजन वाइज, अब त्यतिखेर ब्लक थिएन, त्यो त्यसो गरेर ठाउँ ठाउँमा कम्प्लेक्स कम्प्लेक्समा पठाइदिएर यो चाहिँ तपाईँहरूको फिडरलाई देखाउनुहोस् है, यहाँ साउथ डिस्ट्रिक्टभरिको स्कुलको रिजल्टहरू छ भनेर मैले त्यसरी पठाउँथेँ। र तपाईँको स्कुल कहाँ रहेछ र अरूको स्कुलहरू कहाँ रहेछ त्यहाँबाट चाल पाउनुहुन्छ भनेर पठाउँथेँ नि त। र त्यसरी सेयरिङ हुँदाखेरि कमसेकम यो कमसेकम पर्फर्मेन्सको आइसोलेसन त भएन है भन्ने कुरा त्यसो गरेर सुरु गरेको थिएँ। र पछाडि अब आरटी एक्ट लागिसकेर पनि मैले त्यो काम त छोडिनँ। आरटी एक्ट लागेर पनि के जुन रिजल्ट भेला गर्ने त्यो त अब के अरे क्युएमटी भन्ने क्वालिटी मोनिटरिङ टुल्स पनि अब एकदम के अरे रिभाइज गरेर एनसिआरटीले लागू गरेको थियो, त्यसैबाट पनि भइहाल्थ्यो। त्यसो हुनाले गर्दा मैले गरेको थिएँ क्या। र अब तपाईँहरूलाई थाहा छ 40% मात्रै त हो नि त फर्मेटिभ एसेसमेन्ट त, 60% त समेटिभ हो। Summative means paper pencil test. Paper pencil test भनेको जहाँनिर क्वेसन इन्भल्भ हुन्छ, क्वेसन पेपर इन्भल्भ हुन्छ होइन। र भनेपछि डिसाइडिङ फ्याक्टर चाहिँ समेटिभ टेस्टको के अरे रिजल्टले गर्छ। चाहे त्यो फेल पास फेल भन्ने कुरा आउँदैन, तर पनि के अरे पर्सेन्टेज डिस्ट्रिब्युसन चाहिँ हुन्छ नि त है स्कुलको, on the basis of school, on the basis of के अरे cluster, on the basis of block, त्यस्तो हुन्छ। र त्यो हुनाले गर्दा मलाई साउथ डिस्ट्रिक्टको चाहिँ हुन त म अब गान्तोकमा 2010देखि गएर डिस्ट्रिक्ट वाइज पनि मेरोमा छ है अहिले, होल डिस्ट्रिक्ट होल स्टेटको पनि छ। किन म गान्तोक बसुन्जेल म आफैले क्वालिटी मोनिटरिङ टुल चाहिँ म आफैले नै हेर्थेँ त, त्यसो हुनाले मेरो जम्मै त्यो रिजल्ट छ। र जब म साउथ डिस्ट्रिक्टमा आएर त्यतिखेर पनि त्यो गर्थेँ। र यो कुराहरू चाहिँ मैले बिबिचमा त अब आफू आफ्नो डिस्ट्रिक्टमा आउँदाखेरि आखिर मेरो तलब त यहीँ थियो नि त, म त टेम्पोररी एडजस्टमेन्टमा त गान्तोकमा गएको काम गर्ने त, र मेरो खासै अफिस त यहीँ हो, त्यो 10देखि 17सम्म त है, फिजिकल्ली पो यहाँ काम गर्न दिन्थ्यो त, माथि नै गर्नु पर्थ्यो त्यस्तो। र जे भए पनि त्यतिखेर चाहिँ मैले यो जहिले तहिले यो यसरी कम्पेयर गरेकोमा चाहिँ, यो रिजल्ट भेला गरेको कम्पेयर गरेकोमा चाहिँ एकजना मान्छेले मलाई जहिले तहिले खै गर्नुहुन्थ्यो, एकदम जेन्टली, एकदम सिस्टरसँगले, एकदम वेल डिसिप्लिन प्रकारले मलाई भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने, सरले यत्रो दुःख गर्नुहुन्छ, यसरी रिजल्ट कलेक्ट गर्नुहुन्छ, भेला गरेर तपाईँले यसरी के अरे कन्सोलिडेट गर्नुहुन्छ, एक एकवटा स्कुलको डल्लै डिस्ट्रिक्टको है, एक एकवटा स्कुलको कम्ती हुँदैन, खेलाँची हुँदैन, त्यही पनि तपाईँले grade A, grade B, grade C, grade D, grade E यो छ, त्यहाँदेखि फेरि केटाको बेग्लै केटीको बेग्लै छ, यो सबै तपाईँले कत्रो एक्सर्साइज गर्नुहुन्छ, तर त्यो एक्सर्साइजको के छ तपाईँको भ्यालु भन्नुहोस् त भनेर भन्नुहुन्थ्यो। अनि मैले यसरी कम्पेयर गर्ने मात्रै भन्दाखेरि चाहिँ के कम्पेयर गर्नुहुन्छ हेर्नुहोस् त, वल्लो स्कुलको क्वेसन पेपर पल्लो स्कुलसँग मिल्दैन, यति ज्यादा भेरिएसन छ भनेदेखि त अब यो त्यो भेराइटिज अफ क्वेसन पेपरले एउटै क्लासलाई टेस्ट गर्छ भने त्यसको कतिको भ्यालिड होला त्यसको रिजल्ट, त्यसको के अरे स्कोर्सहरू भनेर भन्नुहुन्थ्यो। र उहाँ भन्ने चाहिँ को भन्दाखेरि चाहिँ पारुमिता म्याडम, पारुमिता राई। पहिला चाहिँ उहाँ साउथ डिस्ट्रिक्टमा लेक्चरर हुनुहुन्थ्यो डाइटको, र अहिले चाहिँ अब प्रिन्सिपल के भन्छ वेस्ट डाइटको हुनुहुन्छ। र उहाँले त्यसरी भन्नुहुन्थ्यो जहिले। र यो जेन्युन कुरा हो, यो कुरा चाहिँ जान्नुपर्ने माथिको मान्छेले हो यो कुरा, उहाँकोमा यो कुरा थियो क्या, म दुखाउँदिनँ, म एउटा काम गर्छु भन्ने भएर मैले चाहिँ 2000 अब मेरो रिटायर हुनु 3 वर्ष नहुँदाखेरि एउटा कुरा चाहिँ म गर्छु भन्ने भयो। त्यो कुरा के गर्ने भन्ने विचार गरेँ भने एउटा रिसर्च गर्छु भन्ने। त्यो रिसर्च चाहिँ के गर्ने भन्दा चाहिँ स्ट्यान्डर्ड ब्लु प्रिन्ट अनुसारको क्वेसनदेखि कति डेभिएट भएको रहेछ त हाम्रो स्कुलहरूको, साउथ डिस्ट्रिक्टलाई नै स्याम्पल लिएर हाम्रो स्कुलहरूको क्वेसन पेपर SA 2मा अथवा SA 1 SA 2मा जुन क्वेसन पेपर बनाइन्छ त्यो क्वेसन पेपरमा चाहिँ कतिको भ्यारिएसन रहेछ। भन्नु मतलब स्ट्यान्डर्ड क्वेसन पेपरको देखि अलिकति बेसी भएको, स्ट्यान्डर्ड बेसी भएको, एबभ the standard भएको, बिलो the standard भएको स्कुल त्यो कसरी रहेछ भन्ने खालको त्यो छुट्याउने मैले सोचेको थिएँ। त्यो मैले सोचेको अगाडिदेखि नै हो, तर मलाई त्यो आइडिया नआएर लास्टमा चाहिँ मलाई 18 लागेपछि एउटा आइडिया आयो। र मैले चाहिँ अन्त के गर्ने सोचेँ भन्दाखेरि चाहिँ डिस्ट्रिक्टभरिकै, साउथ डिस्ट्रिक्टभरिकै स्कुलको रिजल्टहरू थ्रु केएमटी आएको रिजल्टमा पनि त्यो लर्नर्स एसेसमेन्ट त अब क्लस्टरमा बुझाउँछ नि त वो एक्चुअली त, तर मैले चाहिँ अफिसमा बुझाउनु लाएर चाहिँ भेला गरेर त्यसलाई होल डिस्ट्रिक्टको एक एकवटा स्कुलको एक एकवटा क्लस्टरको एक एकवटा ब्लकको कन्सोलिडेट गरेँ। र कन्सोलिडेट गरेर मैले त्यहाँबाट चाहिँ अब स्याम्पल त मैले छुट्याउनु पऱ्यो, 100% स्कुललाई त मैले कभर गर्नु सक्दिनँ होइन, 230, 222, 223वटा स्कुललाई त कभर गर्नु सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि स्याम्पल छुट्याउने, स्याम्पल चाहिँ यसरी छुट्याउने मैले विचार गरेँ। त्यो रिजल्टबाट चाहिँ top 10 schools, bottom 10 schools, क्लस्टरमा top 10 cluster, bottom 10 cluster, अनि ब्लकमा अब ब्लक त 8वटा मात्रै हो, त्यसले गर्दा 8वटामा टप 10 र बटम 10 भनेर, अथवा त्यो सिरियल नम्बर चेन्ज हुन्छ नि त, बटम 10 र टप 10मा होइन त्यो सिरियल नम्बर चेन्ज हुन्छ, अथवा टप 10कै अपोजिटलाई गर्दा उल्टा घुमाइदियो भने यस्तो गरिदियो भने बटम 10 बटमबाट गरिदियो आइहाल्छ, 1 माथि परिहाल्छ, त्यस्तो प्रकारले गरेँ। र तपाईँहरूलाई म यो देखाउँछु ल, हेर्नुहोस् त, यो टप 10 स्कुल यसरी छानेको थियो। हेर्नुहोस् त लिस्ट, क्लास 1को रिजल्ट अनुसारको टप 10, क्लास 5को रिजल्ट अनुसारको टप 10 अनि क्लास 8को रिजल्ट अनुसारको टप 10 हो। र अब यो टप 10 स्कुलहरूमा पनि अब उहाँ म्याडमले भने जस्तो त्यो सब स्ट्यान्डर्ड क्वेसन बनाएर पनि टप 10 हुनसक्छ। अनि त्यो बटम 10मा पर्ने स्कुलहरू चाहिँ पनि के एबभ the standard question बनाएर पनि बटम 10मा परेको हुनसक्छ। बटम 10 चाहिँ देखाउँदिनँ है फेरि, त्यो अलिकति अप्ठ्यारो हुन्छ होइन। र यो अब यहाँ हेर्नुहोस् अब टप 10 क्लस्टरहरू, यहाँ क्लस्टरहरूको टप 10 पनि त्यस्तै प्रकारले क्लास 1, क्लास 5 र क्लास 8 गरेको छ। र त्यस्तै प्रकारले ब्लकको पनि यस्तो प्रकारले गरेर यो मैले यिनीहरूलाई स्याम्पल बनाएर यिनीहरूमा को यो स्कुलहरूमा जाने, यो ब्लकहरूको अब त्यो अफिसको हिसाब गर्ने, उहाँहरूको कस्तो प्रकारको अनसाइट सपोर्टहरू उहाँहरूले प्रोभाइड गर्नुभएको थियो इन रेस्पेक्ट अफ के अरे युनिट टेस्ट कन्स्ट्रक्सन अथवा टेस्ट आइटम कन्स्ट्रक्सनको लागि के के गर्नुभएको थियो सबै त्योहरू सोधपुछ गर्ने त्यो प्रकारले लाने विचारले रेडी भएको थियो हो। तर ठक्कै मैले सुरु गरेँ त्यतिखेर प्रपोजल पनि मैले रेडी गरिसकेको थिएँ, किनभने अब 18-19को रिजल्ट भनेपछि मैले 19 को अलमोस्ट कोभिड सुरु हुने बेलामा त सबै सकेर मैले प्रपोजल पनि आधी लेखिसकेको थिएँ त, कोभिड ठ्याक्कै आयो बन्द भयो। त्यस्तो प्रकारले मेरो सपना चकनाचुर भएको थियो क्या। र यदि तपाईँहरू कोही पनि अलिकति रिसर्च गर्ने मन गर्नुहुन्छ भने यो एरिया अझै पनि खुल्ला छ, अझै पनि तपाईँहरूको लागि छ। अहिले हुन त अब एसपिसी सुरु भएको छ र पनि एसपिसीमा पनि एउटा सर्टेन पार्ट अफ that के अरे एसेसमेन्टमा चाहिँ यो पनि पर्छै पर्छ, समेटिभ पार्ट होइन, अथवा पेपर पेन्सिल टेस्ट पर्छै पर्छ, कग्निटिभ एक्सक्लुसिभली कग्निटिभ एरियालाई टेस्ट गर्ने पर्छ। र त्यसको लागि चाहिँ स्ट्यान्डर्डाइजेसन अफ क्वेसन पेपर चाहिँ हुनैपर्छ। र अहिलेसम्म त्यो गर्नुभएको छ कि छैन, म रिटायर भएको यत्रो वर्ष हो, तर म टिचर हुँदाखेरि एकैपल्ट पनि यसमाथि भएन। अनि म टिचर म अफिसमा आएर पनि यसमाथि चाहिँ त्यस्तो डरलाग्दो प्रकारले एसेसमेन्ट रिलेटेड ट्रेनिङ चाहिँ भएन। पछाडि सिसी आएर भयो, र सिसी आउँदाखेरि पनि अब फर्मेटिभ एसेसमेन्ट चाहिँ नयाँ कुरा हो नि त, होइन? त्यसले गर्दा फर्मेटिभ एसेसमेन्टमा बेसी ध्यान दियो, समेटिभ एसेसमेन्ट अलिकति के अरे साइडलाइन भयो। साइडलाइन हुँदाखेरि त्यो त्यस्तो प्रकारले बिग्रेको पनि हो। र यसमाथि मैले लेखेको छु है, एउटा कुरा म नामथाङ जोनमा त मैले अलरेडी युनिट टेस्ट कन्स्ट्रक्सनको मा चाहिँ मैले 387 के अरे टिचर्सहरूलाई है पाँचवटा के अरे ट्रेनिङ भेन्यू गरेर मैले त्यहाँ ट्रेनिङ पनि गराएको छु। त्यति मात्रै नभएर सिक्किम बिएससी र पोकलोक नन्दगाउँ बिएससीको एडी म्याडमहरू दुईजना मिलेर चाहिँ सिसिसिटीमा उहाँहरूको डल्लै टिचरलाई एक दिन बोलाएर यही ट्रेनिङ क्या हो, युनिट टेस्ट कन्स्ट्रक्सन कसरी गरिन्छ, स्ट्यान्डर्ड ब्लुप्रिन्ट कसरी बनाउँछ भन्ने कुराको ट्रेनिङ मलाई बोलाएर गराउनु लाग्नु भएको थियो। त्यहाँदेखि अरू ठाउँ त्यसरी भएन। एकताल साउथको डाइटले पनि एकपल्ट गराउनु भएको थियो, मलाई बोलाउनु भएको थियो। र विशेष गरी अब यो कुरा मैले जुन गर्दैछु कन्टेन्ट सब्जेक्ट्सको विषयमा गर्दैछु। अब त्यही प्रकारले नै तपाईँको के भन्छ ल्याङ्ग्वेजमा पनि हुन्छ नि त। ल्याङ्ग्वेजको एसेसमेन्ट गर्ने तरिका अर्कै हुन्छ, त्यसले ल्याङ्ग्वेजमा पनि त्यही प्रकारले हेर्नुपर्छ र त्यही स्ट्यान्डर्डदेखि उँभो छ कि उँधो छ कि एलाइनिङ छ है, त्यो पनि हेर्नुपर्ने चाहिँ छ। र त्यो चाहिँ तपाईँहरूले यदि जो पनि जाँगरिलो हुनुहुन्छ एकताल एटेम्प दिनुहोस्। यो एटेम्प दिनु भएर यसको जुन तपाईँहरूले निकाल्नुहुन्छ नि यसको के अरे निचोड, यो निचोड निक्ल्यो भनेदेखि सिक्किममा एउटा ठुलो आँखा खुलिन्छ क्या, आँखा खुलिन्छ। यो आँखा खोल्ने काम गर्नुहोस्, कोही झोक्की निक्लिनुहोस्। त्यो साधारण साधारण कुराहरू सजिलो सजिलोको के भन्छ रिसर्चहरू नगर्नुहोस्, यस्तो रिसर्चहरू गर्नुहोस् जो चाहिँ वास्तवमा हाम्रो लागि चाहिँ चाहिने छ क्या अहिले एकदमै क्या बर्निङ। यो चाहिँ मैले के गर्छ मेरो धोका छ क्या, तर एकचोटि राम्रै पनि भयो जस्तो लाग्छ अहिले क्या। मेरो त्यो अब अहिले मेरै विषयमा लेख्दा लेख्दै 100 पेज हुन आँटिसकेको छ, अब यो पनि थपिएको भए त कति पेज कति हुन्थ्यो होइन, त्यस्तो छ। जे भए पनि है यो मलाई तपाईँहरूलाई सुनाउनु मन लागेको थियो, यो अहिले यही भ्लग मार्फत तपाईँहरूलाई सुनाएँ। र यो सायदै म फेसबुकमा पनि हाल्छु होला, सेयर गर्छु होला फेसबुकको साथीहरूलाई पनि, र यो भ्लगमा त जान्छै जान्छ। ल अब यो अब भिज्यो है, सेकेन्ड टाइम यो फेरि सर्फ लाएर गरेको, अब चाहिँ भिज्यो, अब फेरि काम सुरु गरेँ है साथीभाइ हो। ल है राखेँ अब। है साथी हो, नाम्रो सुङ है, नाम्रो सुङ भनेको चाहिँ शेर्पा भाषा रात पऱ्यो भने घाम अस्तायो भनेको। गुड इभिनिङ, अहिले 4:30 भइसकेको छ र आज मैले निकै दरफर्याएँ काम चाहिँ। जे भए पनि आजको यो भ्लगलाई अन्त गर्नको लागि चाहिँ म यहाँनिर खासमा तपाईँहरूको अगाडि देखा परेको है। आज यताउति लुगासुगा पनि धोइयो, नुहाइसुवाइ गरियो, कपाल पनि काटियो, हेर्नुहोस् न चटक्क बनाइयो। अहिले गर्मी गर्मी भइरहेको छ त, त्यसले गर्दाखेरि कपाल सपाल काटेर टक्क भइयो त भइयो। अनि काम पनि गरियो। काम गर्न बस्दाखेरि झन्डै झन्डै 11 बजिसकेको थियो क्या, त्यस्तो भएको थियो। र तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा त्यही हो होइन, सधैँको कुरा आफ्नो ख्याल राख्नुहोला है, सधैँ आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको केयर गर्नुहोला है, अनि खुसी बस्नुहोला, जहिले तहिले रमाइलो मानेर बस्नुहोला। मान्छेको जीवनमा दुःख किन हुँदैन, दुःख भइरहने कुरा हो, तर त्यो दुःखलाई नजरअन्दाज गर्नुपर्छ। जुन दुःख तपाईँले अभोइड गर्नु सक्नुहुन्न त्यो दुःखलाई बेसी प्रश्रय दिएर पनि कन्सर्न रहेर पनि केही फाइदा हुँदैन त, त्यसले गर्दाखेरि त्यसलाई छोडिदिनुहोस् है, त्यो चाहिँ भन्छु। र आजको दिन जस्तै तपाईँहरूको आजको रात पनि सुखमय प्रकारले जाओस्, राम्रोसित जाओस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँको है सधैँ झैँ नै एकदम सकारात्मक सोच र नयाँ काम गर्ने जोस जाँगर र है आफ्नो के अरे शाखा सन्तान, आफ्नो राज्य, आफ्नो देशलाई र संसारभरिलाई भलो हुने काम गर्ने जोससँग उठ्नुहोस् भन्ने कामना राख्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई। त्यसो भन्दाखेरि नि अघि मैले जुन भनेको कुरा थियो नि, मैले लुगा धुँदै भनेको, कम्बल धुँदै भनेको, त्यो कुरालाई चाहिँ अलिक एकपल्ट सोच्नुहोस् है, त्यो रिसर्च गर्ने कुरा चाहिँ। हुन त अब कतिजना तपाईँहरूलाई अब त्यो एरिया पर्दैन होला, तर शिक्षा भनेको त जम्मैको एरिया है, जम्मैको एरिया। तपाईँले मेरो एरिया पर्दैन भनेर हुँदैन नि, त्यसो भने कुरा चाहिँ। ल अब बेसी बोली पो हाल्छ त फेरि, रिटायर भएको गुरुबाउ त हो। ल त हवस्, फेरि बाई बाई।